प्रतिनिधि सभा निर्वाचन 2082 रुपन्देही जिल्ला क्षेत्र नम्बर २ बाट नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट प्रत्यक्ष तर्फका उम्मेद्वार विश्वदीप पाण्डे सुभाषको संक्षिप्त परिचय। शुभाष पाण्डे तपाईहरूकै सुपरिचित विश्वदीप, सधैँ देखिरहनु भएको र सधैँ नै तपाईसँगै तपाईको अधिकारका निम्ति उभिँदै आएको युवा राजनीतिज्ञ। जनयुद्धदेखि शान्ति प्रक्रियासम्म, संघीय समावेशी गणतन्त्रको स्थापना यात्रादेखि अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिसम्म अनि नेपाली राजनीतिका ऐतिहासिक मोडहरूमा शीर्षस्थ नेतृत्वसँगै रहेर उनले निर्वाह गरेको भूमिका उल्लेखनीय छ। आन्दोलन, संक्रमण र राज्य निर्माणका जटिल चरणहरूमा उनको सक्रिय सहभागिता केवल अनुभव मात्र होइन, जिम्मेवारीको प्रमाण पनि हो। नेपाली कम्युनिस्ट आन्दोलनका चर्चित धरोहर, सबैका प्रिय भक्ति प्रसाद पाण्डे चाचाका सुपुत्र विश्वदीपले साहस, इमान्दारिता र सिद्धान्तनिष्ठ राजनीतिको परम्परालाई निरन्तरता दिँदै आएका छन्। पञ्चायत कालदेखि जनयुद्धसम्म अन्याय अत्याचारका विरुद्ध जनताको शासन स्थापनाका लागि चाचाको निर्भीक र नैतिक राजनीतिको उत्तराधिकारी हुन् विश्वदीप। आज नयाँ सन्दर्भको त्यो इतिहासलाई नयाँ उचाइ दिन प्रतिनिधि सभा निर्वाचन 2082 को मैदानमा उभिएका छन्। बाल्यकाल र शिक्षा। जन्ममिति 2043 असोज 12 गते। स्थायी ठेगाना सैना मैना 1 बनकट्टा रूपन्देही। परिवार राजनीतिक। शिक्षा पत्रकारिता र राजनीति शास्त्रमा स्नातक। विश्वदीपको जन्म लगत्तै अर्घाखाँचीबाट 6 महिनामै रूपन्देही बसाई सरेको पाण्डे परिवारको स्थायी ठेगाना सैनामैना नगरपालिका 1 बनकट्टा बन्यो। उनको बाल्यकाल राजनीतिक चेतनाले भरिएको परिवेशमा बित्यो। खेल्ने आँगनमै राजनीति थियो, त्यसैले हेर्ने दृश्य र फेर्ने सासमा राजनीति मिसिनु स्वाभाविक भयो। अर्घाखाँचीबाटै वाम आन्दोलनमा होमिएका चाचा रूपन्देही आएपछि झन सक्रिय बने। हर्रे बर्रे काण्डदेखि यातायात मजदुर आन्दोलनसम्म, सुकुम्बासीको हक हितदेखि मजदुर व्यवसायीको भलाइ कोष स्थापनासम्म उनको सक्रियता अनुकरणीय थियो। यही वातावरणले विश्वदीपलाई समाज, सङ्घर्ष, परिवर्तन र राजनीतिको पाठ घरमै सिकायो। बुटवलका लुम्बिनी र नमुना बोर्डिङ स्कुलबाट स्कुले शिक्षा पूरा गरेका विश्वदीपले काठमाडौँको रत्न राज्यलक्ष्मी क्याम्पसबाट पत्रकारिता र राजनीति शास्त्रमा स्नातक अध्ययन पूरा गरेका छन्। विचार निर्माण, सङ्गठन, अध्ययन अनुसन्धान र लेखन उनका रुचि र कर्मका क्षेत्र हुन्। राजनीतिक अनुभव। माओवादी नेता भक्तिप्रसाद पाण्डे चाचा जनयुद्धका महत्त्वपूर्ण पात्र थिए। यही पारिवारिक पृष्ठभूमिले विश्वदीपलाई सानै उमेरदेखि राष्ट्रिय राजनीतिको केन्द्रमा काम गर्ने अवसर दियो। माओवादी र तात्कालीन सात दल बीचको ऐतिहासिक 12 बुँदे समझदारी र दोस्रो जनआन्दोलन तथा शान्ति प्रक्रियाका संवेदनशील क्षणहरूमा उनले माओवादी शीर्ष नेतृत्वसँगै रहेर प्रत्यक्ष राजनैतिक अनुभव सँगाले भूमिका निभाए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सचिवालयमा लामो समय काम गरेका विश्वदीपले अर्थमन्त्री र प्रधानमन्त्रीको स्वकीय सचिव सल्लाहकारको जिम्मेवारी समेत निर्वाह गरे। त्यसैगरी संयोजक पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो प्रधानमन्त्री कार्यकालमा युवा तथा सामाजिक विकास विज्ञको भूमिकामा समेत उनले योगदान दिए। डाक्टर भट्टराई नेतृत्वको तात्कालीन नयाँ शक्ति पार्टीको प्रचार विभाग प्रमुख भइसकेका विश्वदीप हाल नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा केन्द्रीय प्रचार विभाग सदस्य छन्। अन्तर्राष्ट्रिय अनुभव। दुबईमा आयोजित कोप 28, चीनको एसियाली खेलकुद उद्घाटन समारोह लगायतका अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा नेपाल सरकारको प्रतिनिधि मण्डल सदस्यका रूपमा सहभागिता जनाइसकेका छन्। साथै अमेरिका, अस्ट्रेलिया, युरोप, भारत, चीन, बेलायत, माल्दिभ्स, एसिया र अफ्रिकाका दर्जनौं देशको भ्रमण मार्फत उनले अन्तर्राष्ट्रिय राजनीति र कूटनीति अभ्यासको गहिरो अनुभव हासिल गरेका छन्। सङ्गठन, जनसम्पर्क र डिजिटल अभियानमा दक्ष विश्वदीप जिम्मेवारीप्रति खरो उत्रने युवा नेता हुन्। सम्भावनाका सेतु। नेपालको शान्ति प्रक्रियाको दशक 2062देखि 2072मा युवा उमेरमै उनले खेलेको भूमिका र आर्जन गरेको राजनीतिक ज्ञान लोभलाग्दो छ। तात्कालीन विद्रोही पक्ष नेकपा माओवादीका शीर्ष नेतासँगै रहेर वार्ता, संवाद र रस्साकस्सीका कठिन क्षणहरू भोग्दा उनले समन्वय र समझदारीको सेतु बन्ने क्षमता विकास गरे। आजको राजनीति पुस्तान्तरणको चरणमा छ। जेनजी पुस्ताको उदयसँगै अनुभव, विचार, शैली र गतिबीच समन्वय अनिवार्य बनेको छ। पुस्ताबीच निषेध होइन, संवाद र आदान प्रदान आवश्यक छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याइ पुर्याउने नेपाली राजनीतिक यात्राको अनुभवको उपयोग र नयाँ पुस्ताको स्वाभाविक आकांक्षा र आवश्यकताको सम्बोधन आजको नेपाली राजनीतिको मुख्य चुनौती हो। यी दुवै दायित्व पूरा गर्न सक्ने क्षमता उनीमा मात्रै छ। त्यसैले विश्वदीप आजको राजनीतिक माग पनि हुन्। पाको पुस्तासँगै काम गरेका र नयाँ पुस्ताको प्रविधि र ऊर्जासँग सहकार्य गरिरहेका विश्वदीप पुस्तागत समन्वयका स्वाभाविक सेतु हुन्। त्यसैले सङ्घीय संसददेखि रुपन्देही २ का गाउँ, टोल, सडक र चोकसम्म उनको भूमिका प्रभावकारी हुनेछ। प्रधानमन्त्री र अर्थमन्त्री कार्यालयदेखि राज्यका विभिन्न निकाय र अन्तर्राष्ट्रिय मञ्चसम्म आर्जन गरेको अनुभव सम्बन्धले जनता र सत्ता बीचको दूरी घटाउने सामर्थ्य उनमा छ। आजको राजनीति विचार र निष्ठासँगै डेलिभरीको पनि हो र त्यो डेलिभरी दिन सक्ने क्षमतासहित विश्वदीप आज चुनावी मैदानमा उभिएका छन्।